Hello guys, welcome to the new day new vlog. So फेरि पनि आज पनि मैले भिडियो लिएर आइसकेको छु। होप सबैजना तपाईँहरू पनि सन्चै र आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो चाहिँ स्टार्ट गरौँ। त्यो बवाल छ ठाउँ चाहिँ, गिलुङ गाउँ हो यो चाहिँ है। आहा, तपाईँ look at the view guys. के हो राख न।
कतिचोटि बेरेको? दुईचोटि यति बेर हुन्छ। छोड, खुट्टाहरू उता लैजा।
पुरको डाँडा
गिलुङ पार्क
यहाँनिर छ। पुरको डाँडामा यहाँनिर चाहिँ सर है। तपाईँ गिलुङको चाहिँ पुरा भिडियोहरू चाहिँ देख्न सक्नुहुन्छ है त। ट्याक लगाएर अहिले चाहिँ हामी बुढाबुढी जाँदैछौँ। अहिले चाहिँ हामी चाहिँ जस्ट भिजिटको लागि है त गिलुङ गाउँ चाहिँ एकदम अब्जर्भेसनमा छु अहिले चाहिँ। टक्क लगाएर घुमिन्छ, सट्ट तपाईँहरूलाई पनि देखाइन्छ है त। अलि माथिपट्टि एउटा घुमाउने घर छ, तपाईँको तलपट्टि देख्न सक्नुहुन्छ चौतारा यो भइहाल्यो। आजको वेदर अलिकति फगी भयो होइन, तर मैले एउटा दुइटा क्लिपहरू चाहिँ त्यो हिमालको चाहिँ छ अलिअलि है। झट्टै अब ऊ नहुने क्या, वेदर नखुल्ने, खुले पनि अहिले त राम्रै छ, खोलेको छ, अहिले एकदम चङ्गा छ होइन। भने पनि अलिकति त्यो हिमालनिर चाहिँ अलिकति धेरै क्लाउडी फगी टाइपको हुँदा चाहिँ अलिकति प्रब्लम भयो है। नत्र चाहिँ मैले अलिअलि छोटो क्लिपहरू चाहिँ छ त्यता है त, तपाईँहरूलाई सेयर गरौँला। यहाँनिर एक प्लट खेलिदिउँ त अब। यो पनि थोरै पार्क टाइपको छ क्या, घरहरू यस्तो दामी छ ल।
यो नि रामको छ्यामाको घर के
वा ल लाउ त, ल जाऊ तिमी जाऊ त, बस।
पठाइदिनु त्यो भनेर
फोटो खिच्नु भन्दा यही ठिक छ।
मजा आउँदो रहेछ नि त। कस्तो गर्ने अब? ए यस्तो झन्डा रहेछ नि त यहाँ।
त्यो बानेछ क्या, त्यो खोलेर उ गर्न पायो भए अलि बत्तिन्थ्यो।
म त्यही बताउँछु भनेर मचिएको त ल।
ल तपाईँहरूले हेर्न सक्नुहुन्छ है त, एकदम म चाहिँ धेरै बोलिनँ, तपाईँहरू चाहिँ भ्यू हेरेर चाहिँ एकदम अब्जर्भ गर्नु है त। एकदम बवाल छ नेपालको चाहिँ भ्याकेसन लिभ चाहिँ यसरी चाहिँ चिल पारामा चाहिँ स्पेन्ड गरेर चाहिँ जानुपर्ने हुन्छ।
क्या मजा आयो त्यतिखेर।
पख त हुन्छ होला है। ल ल न, ए अड्किँदो रहेछ, नत्र त यार, नत्र त ठिक थियो नि।
यो भाँचिने के भाँचिने, केटीकेटी मच्चिन्छ नि त।
फर्किन्छ क्या धेरै उयो भयो भने त यो त।
ठुलो मान्छेले पो यस्तो हुन्छ भने थाहा त नि, केटीकेटीमा गइहाल्यो नि। पुरा पुरा दुबो रोप्दै त है।
चिल पारामा हामी चाहिँ गाउँमै हो है, सर्ट लाएर म चाहिँ बुढीको गाउँतिर छु, माइततिर मेरो बुढीको। चिल गरेछु।
कति राम्रो आएको थियो कि मेरो हेरे फोन्टीले खिचिदिएको फोटो। अझै यहाँ अझै अलि धेरै खेल्ने ठाउँहरू राखिदिनु पर्ने कि अरे। म त ढिकी आउँदो रहेछ। ल हिँड त, तिम्रो वेट र मेरो वेट कसको रहेछ बढी?
त्यहाँ एउटा स्ट्यान्ड भयो खतरा हुन्थ्यो कि है।
हो त्यो अडाइ हुन्छ नि मोबाइल त्यो उतापट्टि त्यो के भन्छ नि त्यसलाई, सेतले के के भन्छ नि त्यो
के भन्छ एकचोटि यता हेर त, यस्तो गर न, यस्तरी गरिदिने त।
सेतले के भन्छ कि त्यो नालै फोटो
त्यो विदेशीहरूले हाल्छ क्या ढुक्कै फेरि।
जतै होला बे।
होइन होइन, विदेशीहरूले त त्यस्तो ऊ झर्को मान्दैन क्या। त्यो एउटा भ्लगर छ नेपाली है, त्यसले के अरे ऊ के अरे डोना थापा भन्ने छ क्या।
कहाँ नेपाली नि डोनाले नै हाल्छ त।
डोना थापा भन्नेले के पहिला कुरिन छ थियो नि त रिलेसन।
के अरे ओडा ओडा के ओटा के
ओडा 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 हो क्या, एउटा थियो नि, अहिले बिहा गरेको चाहिँ के अरे नाम त्यसको?
त्यसको नाम त के हो थाहा?
ल न तिमीले नि एक प्लेट समात्दा त्यसरी क्या।
ए बो मसँग
अब त्यस्तै
झर्न लाग्यो। जाम छिटो माथि आएर हरायो भने होला।
घाम चाहिँ तर
तर हावा चलेको भएर घाम परेको जस्तो छैन है।
ए बच्चाहरू फेरि ठहरै होला है, फेरि लुकेर हेरेको जस्तो छ। यिनीहरू खेल्न आएछन् होला।
ओइ
यस्तो गर न, यस्तो यस्तो।
ओइ
ल ल ल, आऊ यता आऊ त, भ्लगमा आऊ लो केटा, यता आऊ यता जल्दी। Do fast boys, hurry up, come on come on come on, yeah my bro, come on,
यिनीहरू त होइन अघि हाई भनिदिनेको कहाँ हो जस्तो लाग्यो।
आऊ आऊ।
यिनीहरूले धरि भ्लग बनाएर चिनेको होइन।
अनि थाहा छ। ओ बच्चा यता आऊ न भनेको।
यहाँ नाच्न लगाइदियो गीत गाएर।
दोकान चिने? दोकान कहाँ छ? यहीँ छ।
ओए बल्ल त्यस्तो चुस्ने बेला भयो।
ए अनि के हो हिरोहरूको नाम ल भनौँ त, भ्लगमा आउने अरे टोलीहरू। नाम के हो? नाम के हो? कसको नाम दिप्सन, कसको नाम सौगत? दिप्सन तिम्रो नाम?
नाइ।
Saugat, Saugat Dipsan. Okay, Saugat Dipsan. Okay okay, I got it bro. Yeah dating होइन, हामी त म्यारिड कपाल हो नि, म्यारिड कपाल हो बाबु। हामी त बच्चा छ, तिमी जत्रो त मेरो छोरी छ। अनि
कति पढ्छ तिमीहरू?
हामी यस्तो कपाल हो क्या, कपाल जोडी हो क्या, विवाहित व्यक्ति भन्छ क्या त्यो भनेको, कपाल भनेको। You know that my bro.
कसो छोरा र
यहाँ यस्तो भइसक्यो।
मान्छेको? ए म त होइन होला निको।
आइफोन दिया आइफोन।
मिठाई खान्छौ? ल त साउँ त मिठाई खानालाई पैसा म दिन्छु, लिएर आऊ है।
मिठो हो
हुन्छ।
यहीँ लिएर आउँछौ?
जाए त
खै खुजुरो छ।
एकछिन खै थाहा छैन।
त्यो बिर्सिरहन्छु।
ल ल 20 रुपियाँको मिठाई लिएर आऊ है।
हुन्छ।
ल जाऊ।
ल ए रुख हेर्नु कति राम्रो आयो। तर कुहिरो नि बादलमा यस्तो खतरा आयो त।
यता हेर न, यता कता हेरेको।
तर यताको जस्तो आएन नि त होइन, यता कस्तो छरप्रष्ट भयो, यता कति राम्रो बस्यो नि त। कुहिरो पनि है, त्यो पनि हट्यो त हिमालको त्यो छरप्रष्ट देख्छ नि त।
ओ म्याडम हो, हामी चाहिँ त्यो डाँडामा पुग्नु पर्ने छ। त्यहाँनिर चाहिँ घुमाउने एउटा घर छ होइन, हामी चाहिँ त्यहाँ जाँदैछौँ। बाटो सिँढी छ, सिँढी सिँढी जानुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है त। ल त्यही भन्न चाहन्छु। हेर्नु त, आमामा यस्तो पिस छ क्या, नेचरमा रमाउने हो है। टक्क भ्याकेसनमा आएको बेला चाहिँ नेचरमा रमाएर जानुपर्ने हुन्छ। अलिकति दिँदैन फेरि कडा। आहा, ल अब उतै पुगेपछि भेट्नुपर्छ है। थाकियार हिँड्दै हिँड्दा उकालो रहेछ। ल है त, गिलुङ गाउँको भ्यूहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी उ बनाएर राखेको है।
बाजे बाबु
बाथे नमस्कार, सन्चै हुनुहुन्छ?
त्यसले भएको भयो।
ए हामी त यसो माथितिर घुम्न जाउँ भनेर हिँडेको। हजुर यहीँ माथि घुमाउने गर्छ म। आमामा बाटो त कहाँ छ त। गाउँ भनेको चाहिँ भाइब्स चाहिँ यहाँनिर आयो क्या अलिकति है। यस्तो घरहरू हुन्छ क्या। ए केटाहरू फुटबल लिएर पछि पछि आउँदैछ है।
यो चाहिँ मेरो घर हाम्रो बाजेको छ्यामाको छोराको घर हो कि।
ए हो बाटो चिन्छ नि तिम्रो दिदीले चिने यहीँ तिम्रो दिदीको घर हो यतै। यो दिदी चिन्दैन?
चिन्दैन कि यिनीहरूले, मैले पनि चिन्दैन, चिन्दैन।
चिन्दैन है।
सानो थियो होला यिनीहरू, म हुँदा अनि म गएँ, यिनीहरू चिनेर।
यस्तो गल्ली गल्ली जानुपर्छ। केटाहरू फुटबल लिएर आउँदैछ यार। आमा, गुदाली पनि छ त यार केटा हो। हो आउन आऊ।
मिसेस है त। भाउजू भन् केटा, भाउजू। ए भाउजू भन्। फुटबल मात्र खेलेर हिँड्ने यार केटाहरू है। बाल्य काल चाहिँ ठिक छ नि।
ठिकै छ।
ल यो है त गिलुङ गाउँ चाहिँ ट्याक्कानिर यहाँनिर अलिक तलपट्टि चाहिँ होमस्टे रहेछ, म तपाईँलाई जुम गरेर देखाइन्छु। यो वाला चाहिँ
उता तलपट्टि पारी घर है।
यो घर चाहिँ होमस्टे रहेछ। तपाईँहरू बस्ने भने चाहिँ ट्याक्क लगाएर आफैले सेल्फ कुक है, सेल्फ कुक गर्ने बस्ने, बाँकी सिरप पैसा भाडाको मात्र दिने, त्यो चाहिँ चार्ज लाग्छ।
ओए यो दाजु हिजो हामीले कहाँ मम्मीहरूको यही हो यार, लास्टमा आएर
लास्ट आएर मै हो र होला होला केटा यार तिमीहरूले यार।
साँच्ची हो है। तर वो माथि खोइ
यता चाहिँ अब के अरे घरेलु पार्क अरे।
मैले कहाँ देखेँ?
यहाँ त पहिला उयो जस्तो लाग्थ्यो त, के अरे त्यो चिठीहरू पठाउँदा नि हुलाक एरिया।
घरेलु माथि।
ल अब चाहिँ आयो है त, फाइनली हामी चाहिँ आइसक्यौँ। अब अलिकति माथि पुग्ने बित्तिकै भिडियो बनाउँछु है त। ल कन्टिन्यू छ ल भिडियो, ल कन्टिन्यू नै गरिदिन्छु म।
एकदम ठुलो टावर छ
कति मिनटको त होला र है। के हो यो भनेको?
मन्दिर खेमादी भनेको
सही सही खुल्ला छ। ल तलतिरको चाहिँ आमा पारे करापुटार करापु।
पुल्सार। यहाँबाट तल गयो भने पुल्सार।
यहाँबाट तल गयो भने कुल्सार अरे है, मैले चिन्दिनँ तर त्यही पनि।
कहाँ पुगिन्छ त हाम्रो? यता होइन, यता हो बाबु, यताबाट मिल्छ, यताबाट कहाँ मिल्छ भने?
ल अब गेट आइहाल्यो। गेट आएपछि यहाँनिर छ गेट, यहाँबाट यहाँ माथिपट्टि चाहिँ छ है त।
पाप लाग्छ।
खतरा उता अरू अरू एरियाहरू पनि बबल देखिन्छ, डडुवा दूर छ सब होइन। अनि आएर तपाईँको यता छेउ डाँडा भयो।
पढेन तिमीहरू पहिला टिङ्गी मार्नु भयो,
ल ल आयो त गेट आइपुग्यो। हामी थाकियो यार,
हुन्छ तर
तिनै थाकियो।
मारिन्न, हामीले हिँड्ने हो क्या मस्त।
कता पढ्दैछ? ज्योतिबिन्दु के स्कुल? ज्योतिबिन्दु के स्कुल?
श्री बुद्ध माध्यमिक विद्यालय। यहाँबाट पुरा ढाल्नु होइन
अनि गएको
दाइ भाइ होइन
आमा उकालो यार। गिलुङ लेम खेमा प्रीति पूजाघर, पितृहरूको चाहिँ पूजा गर्ने घर रहेछ यो। हामी चाहिँ त्यहाँ जाँदैछौँ। तलपट्टि हो कि माथि हो?
तल त अनि भरे
त्यसमा जानु। पितृ पूजा घर रहेछ। आमा ल लोकेसन हेरौँ है त। थाक्यो यार, यत्रो सिँढी आइयो। वा तलबाट आएको पुरै हिँड्दै हिँड्दा पसिना आइसक्यो। है है त यति दुःख गरिए तपाईँहरूको लागि यो भिडियो बनाएको हो। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है। ल गेट आइपुग्यो। यहाँबाट चप्पल नलाइकन होला। ल हेर्नुहोस्, ओ my God, बाबालाई छ नि अन्त मैले झस्सै देखाइदिइहालेँ, बाबालाई भयो अहिले त। माथितिर मन्दिर रहेछ, यस्तो दामी छ। ल एकछिनपछि चाहिँ भिडियो बनाउनुपर्छ, अहिले थाकियो है, एकैछिन बस्नुपर्छ, यतातिर बस्ने ठाउँ रहेछ।
उता अरू भित्र हेर्नु त, एउटा बुढो बाजे र एउटा बुढी।
हामी यहाँ एकछिन बस्नुपर्ने हुन्छ, गर्मी रहेछ, त्यही भएर एकैछिन चाहिँ बस्नु पर्यो। ल है त।
पोखरा जाने बाटो।
ऊ त्यहाँ छ फेरि गुम्बा होइन,
कोहीपट्टि त पुरिँदो रहेछ,
यहाँबाट देखिँदो रहन्छ, त्यो रुखले छेकिँदो रहेछ अहिले। यता डडुवा,
गाडी कति चाँडै पुगेछ नि उठे। अघि नै यहाँ आउनु पाएको भए यहाँ गाडी हिँडेको भिडियो खतरा हुन्थ्यो।
यतातिर चाहिँ डडुवा।
गाडी उता पुगिरहेछ अघि नै, यहाँ गाडी हिँडेको भिडियो खतरा हुन्थ्यो नि त। कराएको थियो कि कराउनु त हामी यहाँ आउँदै तल
बालेले नखा भन्नुभएको छ त।
हो,
टुको बाल्यो नखा भन्नुभएको नि। के अरे पञ्चबलीमा खानु नभन्नुभएको।
अब तल जाऊँ त,
पञ्चबलीमा त
जाऊँ। के छ यहाँभित्र?
पूजा गर्ने ठाउँ
अस्तिको परेवा के गरेर होला यहाँको बिचरा।
घन्टी खै त, घन्टी नरहेछ।
यत्रो बच्चा परेवा छ नि।
फुलहरू पनि यस्तो है। ल
काले अस्ति तपाईँ यहाँ बार्लाले टोक्दा के हो? यहाँ होइन तल हो। कसले टोक्यो यहाँको डाँट?
यस्तो फुल लगाएर छ क्या है टन्नै।
भयो।
बन्धन न राजबा बन्धन।
यो चाहिँ घरेलु पार्क हो यो चाहिँ है। ट्याक्क निर यहाँ गिलुङनिर चाहिँ गिलुङमा चाहिँ रहेछ। यहाँ चाहिँ हेलिकप्टर चाहिँ ल्यान्डिङ गर्ने ठाउँ रहेछ है यहाँ चाहिँ। अब यहाँ माथिबाट देखिन्छ अझै गाउँहरू।
कोहीपट्टि देखाएको त,
ओहो, यहाँबाट पो दामी देखिँदो रहेछ त भ्यू त यार।
कोहीपट्टि देखेको त, कोहीपट्टि
बबाल छ त यो पुरै गिलुङ गाउँ है त। यो गिलुङ गाउँ। अब तपाईँको आएर के अरे भोजे, चरागाउँ अनि कुमलुङ, पसगाउँ, सिङदी है पुरै छ।
मान्छे कुमुलुङ पस्काउँ सिङ्गी।
यहाँबाट पुरै देख्न सकिन्छ। यो चाहिँ गिलुङ गाउँ हो। यता हेर न, जान लाग्यो है हामी चाहिँ। ल अब ट्याक्क लगाएर ब्याग छ,
हिमालय
माल छ त्यहाँ हो। नरिसाउनु के अरे। ल
नरिसाउनु।
हिँड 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 हिँड, जल्दी जल्दी जल्दी
म चाहिँ
लगाइदिने हो तगारो। ल ब्याग छ यार, जे भएको लोड।
मार्क्स मेरो
के छ मलाई
आँखा देखिन।
ल ससुराल चाहिँ यहाँनिर है त। हामी चाहिँ अब आइसक्यौँ। टक्क लगाएर भाग्नुपर्छ चाँडोभन्दा चाँडो। ल ब्याग मैले भुइँमा राखिदिएँ है, फित्ता चुन्ला फेरि लड्यो।
पानी भएछ त।
यहाँ
ल हिमाल चाहिँ बबालै छ। ल ल अब चाहिँ जानुपर्ने हुन्छ। Okay bye bye. पहिरा
मैले हेर्न नै पाउन्न।
अहिले चाहिँ फाइनली हामी चाहिँ हिँडिसकेको र तपाईँहरूले चाहिँ यहाँ भ्यूहरू देख्न सक्नुहुनेछ, हिमालहरू है त, बबाल बबाल छ र त्यही नै हो। अनि तपाईँहरूले चाहिँ किप लभिङ, किप सपोर्टिङ है, ल किप वाचिङ गर्नु होला, स्टे ट्युन। र अनि यहाँ चाहिँ अहिले म टक्क लगाएर भिडियो चाहिँ बनाउँदैछु, यो फुल भिडियो हेर्नु होला है त। र अनि यो रह्यो, यो चाहिँ डडुवा है, म चाहिँ डडुवा आइपुगेको थिएँ। अनि डडुवाको यो चाहिँ भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। डडुवामा चाहिँ एकदम दामी नै पिच बनिसकेको छ अहिलेको फिलहालमा चाहिँ, तर गिलुङतिर चाहिँ अलि बनिसकेको छैन। गिलुङसम्म जाँदैछ, अब ढलान हुँदैछ अब ए ठिक छ। अब यहाँबाट चाहिँ हामी तल है त, डडुवाको यो डडुवाबाट चाहिँ हामी ठ्याक्क तल जाँदैछौँ। अब चाहिँ पुरै ओह्रालो छ बाटो, अब त ओह्रालोको बाटो जाँदैछौँ। त्यही नै हो साथीभाइहरू, ल भिडियो हेरेर इन्जोय गर्नु होला है त। लामो चाहिँ लामो हुनेवाला छ भिडियो, स्टे ट्युन, बाई है। अनि बाटोको कुरा गर्दा चाहिँ यो डडुवाको बाटो चाहिँ एकदम डेन्जर छ यार, एक मिस्टेक हुने बित्तिकै त गयो क्या तल, एकैचोटि तल। यस्तो पिच पनि कस्तो, ढलान पनि कस्तो छ भन्दाखेरि यो कुनातिर चाहिँ बढी कोल्टे छ क्या, अनि डर डर लाग्ने क्या यस्तो। यहाँबाट तल गयो भने त एकैचोटि तल पुग्यो नि त भया, मुस्किल, माफी मुस्किल। ल त ल, हेर्दै गर्नुहोस् है त, भिडियोलाई इन्जोय गर्दै गर्नुहोस्। ल फाइनली म चाहिँ भोरलेटर आइपुगेँ होइन। अहिले चाहिँ ठ्याक्क कृषि ब्याङ्कनिर छु, ठ्याक्क पुलिस चौकीनिर चाहिँ ठ्याक्क आइपुग्यो। अब चाहिँ मलाई धेरै लाग्दैन, अब चाहिँ म अब पुगिहाल्न लागेँ, अब रुममा पुग्छु। त्यसपछि अब भिडियो एडिट गरेर चाहिँ यो भिडियो चाहिँ फेरि म हाल्नेवाला छु है त। यहाँनिर चाहिँ लेफ्ट साइडमा चाहिँ पुलिस चौकी छ। अनि म चाहिँ अब सिधा धेरै होइन, 5 मिनट हिँडेपछि मेरो रुममा आउँछ। त्यसपछि म चाहिँ भिडियो एडिट गरेर फेरि हाल्ने प्रयास गर्नेछु। यो चाहिँ अब आजै हाल्न चाहिँ मैले भ्याउँदिनँ, तर बनाएर चाहिँ हाल्छु। ए यो कुकुरहरूले कस्तो ठिस हान्छ क्या यस्तो बाटोहरूमा। ओहो को हो यस्तो लड्की लड्की छ त बाटो बाटोमा होइन। यो चाहिँ ठ्याक्कै मिलन टोल, यहाँबाट चाहिँ उता मिलन टोल भइहाल्यो, मिलन टोल आइपुगेँ म। त्यही हो, अब भिडियो चाहिँ बिस्तारै आउँदैछ, टन्नै भिडियोहरू आउँदैछ होइन। भिडियो चाहिँ नछुटाउनु होला है त हेर्नको लागि चाहिँ। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब गरेर जान सक्नुहुनेछ है। ल अनि मेरो बुढीले चाहिँ अब माइतबाट चाहिँ के के लिएर आयो है त। ओहो फर्सी फर्सी यता सुन्तला छ है टन्नै, यता यता माल पनि छ फेरि अर्को है, विड यो पनि हालिदिएँ मैले, देखाइदिएँ यसमा। यो चाहिँ बाख्राको लागि लिएर आएको मैले, बाख्राले छिरेर चाहिँ मैले अलिकति विड लिएर आएको थिएँ। रोटी सोटी के के छ है, हो माल पनि छ ऊ त्यहाँ, सुन्तला भइहाल्यो। त्यो न रिसाएको, अब यस्तो रिसाउँछ नि। ओहो के के निकाल्दैछ, ओहो भयो भयो नदेखाउँ होला है भिडियोमा। ओहो मासु सुकुटी सुकुटी छ है त। भयो भिडियोमा धेरै नदेखाउँ होला, बाई बाई। बाटोमा चाहिँ हामी आउने बेला चाहिँ सानो क्लिपहरू चाहिँ खिचेको चाहिँ भिडियो हाल्न बिर्सेछु, यो चाहिँ हेर्नु होला है त। देखाउनु पर्यो। यी यता फुच्चे होइन, हगेको मुतेको छ्या मुतु है, छि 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 कटु लागेको आची।
अरे
त्यसो अरे मोबाइल उठाइदिउँ रे, मोबाइल तिमीले किनिदियो अरे। ल अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ।
को
ल चलो अपना अपना रास्ता वो सीट पकड़ो और चलो
नहीं
न न न न।
निकलो इधर से।
नहीं, मैं तो इधर बैठूंगी, क्या करेगा?
नहीं नहीं नहीं, पीछे बैठो बीच में।
नहीं, मैं तो आगे बैठूंगी।